यो खसी कि बोका हो यो दाजु?
हो, त्यो चाहिँ भर्खर खसी पारेको।
ए।
यो दुईटा छोरी छ भर्खरको। यसको नाति यहाँ छ नि फेरि।
नाति?
नाति।
राम राम राम। नमस्ते, welcome welcome back to my Saru Comedy Vlog। हजुरहरूलाई स्वागत छ सरू कमेडी भ्लगमा। सो सधैँ चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लगको साथमा उपस्थिति भइसकेको छु। अनि आज भ्लग स्टार्ट चाहिँ मैले रुमबाटै गरेको छु, किनभने आज मैले चाहिँ के भन्छ, अस्ति यो भिडियो चाहिँ मैले अस्ति नै बनाएको थिएँ क्या, यहाँ हाम्रो दाजुको है। उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ हाम्रो दाजु। अनि उहाँको चाहिँ घरमा कस्तो राम्रो राम्रो बाख्राहरू पनि छ क्या, बोकाहरू। अनि ठिक्क त्यहाँ म गएको थिएँ, अनि बोका बाख्राले ब्याएको रहेछ, बोका र पाठी उहाँको होइन। अनि उहाँलाई चाहिँ त्यो माउले क्या धेरै फाइदा गरायो अरे क्या। अनि सुरुमा ल्याउँदाखेरि चाहिँ अब छोरी मान्छे त्यही हो, गनगने हुन्छ होइन। अनि दुईजनाले अब यसले यो के भन्छ, यो बाख्रा किन ल्याउनु भएको भन्दै भन्नुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ 7,000मा ल्याउनु भएको थियो अरे बजारबाट। अनि कति चाहिँ फाइदा के गरायो, कसो गर्यो भनेर चाहिँ अब उहाँकै मुखबाट सुन्नुहोस् होइन। मलाई त्यति अब थाहा पनि भएन, थाहा त छ, तर पनि हजुरहरूलाई किन अगाडि भनिराख्ने होइन, उहाँकै मुखबाट सुन्नुहोस् अनि भिडियो हेर्नुहोस्। अनि उहाँले के के भन्नुहुन्छ, जाने कुराहरू सबै बताइदिनुहुन्छ तपाईँहरू पनि होइन। यदि बाख्रा पालन गर्नुहुन्छ भने कोही, फाइदा चाहिँ एकदम राम्रो हुँदो रहेछ। अनि घाँसहरूको नाम पनि उहाँले बताइदिनुहुन्छ। अनि भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरेर हाम्रो मेहनती दाईलाई कङ्ग्रेचुलेसन भनिदिनु होला। अनि त्यही भन्दै आज भिडियो चाहिँ मैले यसो रुमबाट अब स्टार्ट गरेको थिइनँ, त्यतिकै भिडियो मात्र लिइरहेको थिएँ। अनि त्यही भएर अब यसो welcome गरेको हजुरहरूलाई। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला, अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै अब दाजुको, उहाँको एक्सपिरियन्स भनौँ न, बाख्रा पाल्दाखेरिको एक्सपिरियन्स कस्तो के हुन्छ, कतिको फाइदा हुन्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। हजुरहरू पनि सुन्नुहोला र हजुरहरू पनि त्यस्तै गरी बाख्राहरू पालन, भनौँ न, बाख्राहरू के के पाल्नुहुन्छ, उहाँकोमा चाहिँ अब सुँगुर पनि छ, राँगाहरू पनि, कस्तो मेहनती हुनुहुन्छ क्या। बाँकी कुरा चाहिँ उहाँबाटै सुन्नु होला है त। ल, हाम्रो घर गाउँघरमा यस्ता यस्ता खसी पनि पाइन्छ है साथीहरू। ल हेर्नु यी, वाउ, कस्तो दामी छ। ल, यो काली बाख्रा चाहिँ 7,000को अरे, अरे होइन, 7,000को हो। उहाँको मालिकसँग म केही इन्टरभ्यू लिन चाहन्छु। काली बाख्राको मालिकलाई स्वागत छ दाजु। स्वागत छ सरू नेपालको भ्लगमा।
धन्यवाद छ।
ल दाजु।
भ्लगमा।
त्यो बाख्राले तपाईँलाई कति फाइदा गराएको छ, लु यसो जानकारी दिनु त। अब सबै कृषिहरूलाई चाहिँ पाल्न एकदम जाँगर लाउने खालको।
7,000मा ल्याएको।
हजुर।
अनि यसले ल्याएपछि कतिवटा बोका?
यता हेर्नु न, कति।
एउटा खसी 40,000 बेचेँ, एउटा बोका त्यही छ, 25,000 जति, 65,000 भयो।
हजुर।
अनि त्यसको एउटा छोरी छ।
हजुर।
अनि त्यो छोरीको एउटा बोका छ। त्यो बोका चाहिँ 10,000 जति, अनि माउ र बच्चा गर्दा 25,000 जति हो।
हजुर, हजुर।
अनि दुईटा पाठी छ। 5-5 हजारले बेच्दा नि 10,000।
ए।
अनि अहिले पनि एउटा बोका र एउटा पाठी ब्याएको छ।
आमामा, यो त काइताको रहेछ नि।
1 लाख चाहिँ क्रस गरायो।
1 लाख क्रस गराइसक्यो दाजु 2 वर्षमा। आमामा, अनि कति यस्तो पाल्दाखेरि फाइदा राम्रो, बेफाइदा के हो, कसो हुँदो रहेछ हौ? तपाईँ त एकदम पो कृषिमा यसो के भन्नु, कृषि भन्छ के भन्छ यो भन्नु त, म त भने।
कृषि नै पर्छ।
ए।
बाख्रा, पशुहरू कृषिमा पर्छ। पशुहरू जे पनि गर्दाखेरि त्यो जुन हामीले जुन कुराहरू गरिन्छ, त्यो कुरामा अलिकति ज्ञान चाहिँ चाहिन्छ।
हजुर।
ज्ञान भयो भने मैले चाहिँ बाख्राहरूलाई अब नर्मल्ली औषधिहरू, ट्रिटमेन्टहरू म आफै नै गर्छु। अनि सुईहरू अलिअलि हान्छु आफै नै।
आफै गर्नुहुन्छ है?
आफै गर्छु।
घाँसहरू चाहिँ कस्तो काटेर लिएर खुवाउनुहुन्छ कि यसो कस्तो घाँस चाहिँ खुवाउनुहुन्छ त?
घाँस चाहिँ मेरो
आइडिया दिनु पर्यो यहाँ।
अब पाल्दाखेरि, जङ्गल लाँदाखेरि अलिकति अब घाँसहरू कम पर्छ, तर के हुन्छ भन्दाखेरि फस्टाउनुमा जङ्गल लगेको अलिक कम फस्टाउँछ।
हजुर।
अब घरमा कहिले पानीले भिज्छ, कहिले के हुन्छ र अलिक जिखार नि पर्न सक्छ, बढ्दैन, त्यस्तो पनि हुनसक्छ।
हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ स्यालहरूले नि खाइदिन सक्छ।
हजुर, स्यालहरूले।
अब घरमा पाल्दा चाहिँ के हुन्छ भन्दाखेरि अब घरमा पालिन्छ, यो पानी आउँदा नि यिनीहरूलाई समस्या भएन, आनन्दले बस्छ घरमा।
हजुर।
अब घाँस सास हाल्यो, तर अलिकति दुःख चाहिँ के भने घाँस लाउनुपर्छ। अनि म चाहिँ अब सुपर नेपियरहरू, रेड नेपियरहरू अनि एउटा स्मार्ट नेपियर, तिन खालको तिन जातको मेरोमा नेपियर छ।
हजुर।
एउटा बङ्गलादेश देशबाट आएको रेड नेपियर, अनि सुपर नेपियर र स्मार्ट नेपियर छ भुइँ घाँसमा।
हजुर।
अनि अब कोसे घाँसमा भनौँ भने मेन्दोला।
त्यो चाहिँ घाँसको नाम हो?
हजुर, घाँसको नाम।
ए, मलाई थाहा छैन ल।
अनि कोसे घाँस पनि दिनुपर्छ। कोसे घाँसमा चाहिँ मेरोमा मेन्दोला छ, मेन्दोला छ, अरू चाहिँ छैन।
हजुर।
मेन्दोला अब डाले घाँसमा इपिलिपी, बगैना, खन्यु, निभरा रोपेको छु अलिअलि।
ल दाजु, ल राम्रो होस्, अझै धेरै 2 लाख 4 लाखले नै चाहिँ अब कटाउँछ।
यसरी नै चल्दैछ। 2 लाख त कटाउँछ। अब भर्खर जुम्ले जुम्ले ब्याइरहेको छ कि, अनि छिटै 1 लाख क्रस गराइहाल्यो।
ए ए अँ, तर काइताको रहेछ हौ यो माउ चाहिँ एकदम राम्रो पो रहेछ हौ।
अब फेरि यो जाँदाखेरि यो माउ चाहिँ एकदम राम्रो छ मेरो।
एउटा पाठी पो पाल्नुपर्छ जस्तो यसको त, पालित।
पाठी पनि छ ऊ त्यहाँको पाठीहरू। यो चाहिँ
मेरो घरको बेचेर यो पो।
आम्दानी राम्रो छ हौ।
मागेको मम्मीले क्या साथी अस्ति बिहा।
अँ। ए ल, दाजुलाई चाहिँ एकदम धन्यवाद होइन, यसरी अब आइडियाहरू जानेको कुरा हामीलाई पनि अब सिकाइदिनु भएको छ र सबैजनाले सिक्नु होला अनि गर्नु सक्यो भने चाहिँ विदेशै जानु पर्दैन होइन दाजु, नेपालमै हुन्छ है।
हजुर, पर्दैन। अब 7 वर्ष बसिरहेको छु। अब अलिअलि प्रशस्त त हुँदैन, धेरै लगानी गऱ्यो भने प्रशस्त पनि हुनसक्छ।
अँ, यसो हुन्छ, त्यही त।
तर अब मेरो त 7,000मा ल्याएको माउ, अनि अहिले अब यसले ऊ माउभन्दा बाहेक फाल्टो नै लाख रुपियाँ क्रस गराइसक्यो आम्दानी।
आमामामा, ल दाजु,
अब अस्ति एउटा खसी काटेँ, बेचेँ भन्दा नि 50 केजीको। अब एउटा ऊ त्यहाँ खसी छ, त्यो पनि 25,000को नर्मल्ली छ, 32-33 केजीको छ अहिले।
ल आमामामा,
अनि त्यसको अब दिदीले बोका जन्माएको छ, त्यो बोका नि 8-10 हजारको छ।
ल दिदी भनेको त्यसकै, ए दिदी बहिनीहरू छन् यहाँ। ल दाजु देखाइदिनु दाजु यहाँ।
त्यसको सबैको माउ हो मेरो काली बाख्राको सन्तानहरू यो सबै
अब यसो काली बाख्राकै सन्तान हो यो सबै।
सबै हो।
ल है, ओह आमामामा, दाजुको यो खसी कि बोका हो यो दाजु?
उठ ए उठ। हो, त्यो चाहिँ भर्खर खसी पारेको।
ए
यो दुईटा छोरी छ भर्खरको।
अँ अँ,
यी यसको नाति यहाँ छ नि फेरि नाति।
नाति, राम राम राम,
ल मृग, अब यो मृग स्टाइलको चाहिँ यसको छोरी, जेठी छोरी
हेर्दा चाहिँ ए हे ठुल्ठुलो पो रहेछ त हौ जेठी छोरी।
हो। त्यो जेठी छोरीको छोरा छ यहाँ।
ल दाजुको फर्ममा चाहिँ हामी चढिसकेका छौँ।
अब
ए दाजुले त धेरै नै मेहनती हुनुहुन्छ नि त, तर
यो चाहिँ यसको नाति हो, काली बाख्राको नाति हो। यसको छोरीले जन्माएको।
मेहनत धेरै गर्नुहुन्छ हाम्रो दाजुले।
अब दुईटा बच्चा कार्टुनमा छ, हिजो बेलुका जन्मेको
कता पो छ हौ?
दुईटा बच्चा म यहाँ ल्याउँछु।
ल ल्याउनु दाजु, यहाँ अलिक अप्ठ्यारो रहेछ हौ, म चढिहाल्नु चाहिँ। अँ ल हिजो बिहाको।
यो चाहिँ हिजो बेलुका ब्याएको पाठी।
ल है, ल ल ल ल ल ल दाजुको यहाँ फर्म हेर्नु, यसकै बच्चा रहेछ यहाँ हेर्दैछ।
ल व्यवस्थापन,
ए बोकै बोका हो दाजु यो?
एउटा बोका एउटा पाठी। यो चाहिँ बोका।
एउटा पाठी। ल फाइदै गराएछ नि हाम्रो दाजुलाई त।
ल यो बेलुका राति 2 बजीतिर बिहाएछ, खुट्टै नटेक्नु भएको छैन अहिले।
ल ए दाजुले त ए राम्रो राम्रो छ। अब लामकाने पो रहेछ त यो त।
हजुर, म पनि लामा खाने नै हो। अनि
ए एउटा यसको चाहिँ अब पालित चाहिँ लिनु पर्ला हौ, पाठी चाहिँ छ दाजु बेच्ने?
जा उता दुईवटा पाठी त छ,
एउटा चाहिँ लानु पर्ला हौ म।
सानो सानै छ। यो त्यो यसको दिदीहरू चाहिँ 1 महिना नभएन यो बाली गइहाल्यो क्या। अनि यसलाई त तलै झारेर दुध खुवाउनु भयो बिचराहरूलाई।
यता झार्नु नि त तल।
खोर अलिक व्यवस्थापन राम्रो छैन।
ल ल लड्नु होला है दाजु।
ल हिँड त अब यिनीहरू पनि
ल आउँछ होला अब यो आमा पनि।
ल अब बसेर उठ्छै उठ।
माउ पनि मजाको रहेछ नि त।
यो चाहिँ बोका छ, यो चाहिँ पाठी छ।
पाठीको नि रङ कति राम्रो हौ।
ल उठ। यो चाहिँ अब यो बुहारको क्रस हो कि, अनि अलिक ठुल्ठुलै जन्माउँछ। दुध खाइहाल त साथीहरू।
ल, कत्रो कत्रो त हौ अनि बियाएको पनि।
होइन, यो
ठुलो। ए।
तर अगाएकै छ।
ल, यो हेर्नु न, यहाँ खुट्टा नटेकेको।
अब घाम लागेको छैन, 12 घन्टा माथि अझै खुट्टा लाग्छ होला।
ए, अन्त हेर्नु न, उभिँदै उभिँदैन रहेछ।
अघि राति 2 बजीतिर गयो।
ल, दाजुलाई धेरै धेरै धन्यवाद, हामीलाई सल्लाह सुझाव दिनुभएकोमा है। अझै धेरै राम्रो प्रगति गर्दै जानु होला।
धन्यवाद।
अब यो ठुलो भएपछि एकचोटि फेरि भिडियो गर्नुपर्छ। हस्।
के अरे?
दाजु, मेरो युट्युब च्यानल।
युट्युब च्यानल सरू कमेडी भ्लग गरिदिनु होला, अनि सेयर गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला।
भ्लगलाई सबैले
भएभरको केही पनि नछुटाउनु होला।
ल, दाजुको आशीर्वाद चाहिँ लागोस् मलाई, म छिटै भाइरल हुन पाऊँ। ए।